नमस्कार, म भुवनहरि सिग्देल। सबै नेपाली बन्धुहरूलाई यो बडा दशैंको म शुभकामना टक्र्याउँछु। र मेरो जन्म 2007 साल जेठ 5 गते थानकोटदेखि उत्तरवर्ती क्षेत्र दहचोकमा भएको हो। र मेरो अध्ययन घरमै बित्यो, क ख र बाबाले नै पढाउनु भयो। र 13 वर्षको उमेर भइसकेपछि मलाई पिताजीले रटाउनु भएको वेद रुद्री, किनभने हामी ब्राह्मण जाति भएको कारणले त्यसमा बल गर्नुहुन्थ्यो। मलाई यो आधुनिक शिक्षा पढ्ने लालसाले गर्दा म त्यो रुद्रीको किताब फ्याँकेर भागेर थानकोटको मङ्गलोदयमा, अहिले मङ्गलोदय हाई स्कुल छ, त्यतिखेर प्राइमरी स्कुल थियो, त्यहाँ गएर मैले 3 कक्षा भर्ना गरेँ। र मैले 16 वर्षको उमेर लाग्दा एसएलसी गरिसकेँ। एसएलसी गरिसकेपछि म त्रिचन्द्र कलेजमा भर्ना भएँ। साथसाथै मेरो घरको अवस्था, आर्थिक अवस्थाका कारणले मैले जागिर गर्नुपर्ने अवस्था आयो। त्यसले गर्दा म सर्वप्रथम प्रेसमा जागिर खाएँ। एसियन प्रिन्टिङ प्रेस बसन्तपुरमा थियो, त्यहाँ मैले 1 साल जागिर गरेँ। जागिरमा मलाई 100 रुपियाँ मासिक मिल्थ्यो र त्यो पैसाले काठमाडौँको डेरा र मेरो पढाइ, भाइ बहिनीहरूको पढाइ समेत धानेर मेरो जीवनयात्रा चालु रह्यो। त्यस पछाडि मैले बिए पास गरेँ प्राइभेटबाट, मैले रेगुलर क्याम्पसबाट पढ्न सकिनँ। पास गरिसके पछाडि म शिक्षा निरीक्षक भएर 1 वर्षको जागिर पूर्वको 5 थरमा खान पुगेँ। यो 2030 सालको कुरो र अति दुर्गम, यातायात थिएन, इलामदेखि हिँडेर जानुपर्ने त्यो अप्ठ्यारोले गर्दा मैले त्यो जागिर 1 वर्षमै छोड्नु पर्यो, मैले छोडिदिएँ। र पछि फर्केर आएपछि मैले मच्छिन्द्र हाई स्कुल लगनखेलमा झन्डै 1 वर्ष पढाएँ। पढाइसके पछाडि म तथ्याङ्क विभागमा अस्थायी नासुको जागिर खुलेको थियो, त्यहाँ गएँ र तत्कालै मलाई त्यहाँ भर्खर खुलेको अफिस राष्ट्रिय कम्प्युटर केन्द्र को नासु पदमा नियुक्तिको अवसर मिल्यो र मैले राष्ट्रिय कम्प्युटर केन्द्रमा 24 वर्ष काम गरेँ। प्रशासन क्षेत्रमा रहेर काम गरेँ। पछि 2055 सालमा त्यो अफिसै खारेज भइदियो र मेरो जागिर अलपत्र भयो। मेरा 3जना केटाकेटी, 2टा छोरा एउटा छोरी, तिनको पढाइ चालु थियो। अब जागिर बिचमा टुट्नाले एउटा भरियाको ढाकरको नाम्लो छिने झैँ मैले मौस मेरो जिन्दगी अब कसरी चलाउने होला, मैले अरू बाटो देखेको थिइनँ। जागिरको मेलो बाहेक मलाई केही पनि थाहा थिएन। त्यो कारणले गर्दा म सत्सङ्ग भनौँ, वासुदेव लोइटेल, जसलाई भूतको भिनाजु भन्छन् र यहाँ नैका ढुङ्गा अड्डामा उहाँको घर, उहाँ कहाँ म जान थालेँ, उहाँको प्रवचन सुन्न थालेँ। तर उहाँले नै मलाई एउटा अचम्मसँग जागिरको व्यवस्था मिलाइदिनु भयो र त्यो जागिर प्राइभेटको जागिर थियो, ट्राभल एजेन्सीको जागिर थियो। म अन्नपूर्ण ट्राभल एन्ड टुर घन्टाघरमा 10 वर्ष काम गरेँ। 10 वर्ष काम गर्दाखेरि के भयो भने मैले 24 वर्ष जागिर खाएर जिन्दगीको सर्वाधिक उर्वर समय खेर फालेको राष्ट्रिय कम्प्युटर केन्द्रबाट अवकाश हुँदा 3,70,000 रुपियाँ मेरो हातमा परेको थियो। जब म प्राइभेटमा गएर आफ्नो क्षमताले काम गर्न थालेँ, त्यहाँ 6,500 तलब मलाई सुरुमा तोकिएको थियो। यो बढोत्तरी हुँदै 7-8 वर्ष भइसकेपछि, आजभन्दा 15 वर्ष अगाडिको कुरा हो, मेरो तलब 1 लाख रुपियाँसम्म पुग्यो। र मलाई ट्राभल एजेन्सीको जागिर भन्दा पनि मलाई चाहिँ धादिङको ढुङ्गा खानीमा काम गर्न पठाएको थियो अफिसले। त्यो चुनढुङ्गा खानी थियो, मैले चुनढुङ्गा बुझेको पनि थिइनँ। र मेरो सर्वाधिक समय त्यो अत्यन्त द्वन्द्वकालमा म विकट त्यो जोगीमाराको खोजमा मैले काम गरेँ। मेरो काम गराइ हेरेरै होला अफिसले मेरो तलब र सुविधाहरू पनि राम्रो दियो। र रमाइलो कुरो के हो भने मैले दहचोकको जग्गा नबेचिकन त्यो चाहिँ प्राइभेटमा काम गरेको, निजी अफिसमा काम गरेको पैसाले अहिले सानेपामा एउटा बनी बनाऊ घरै किन्न सकेँ र म हाल यतै बस्छु। र अहिलेसम्म पुर्ख्यौली मैले चलाएको पनि छैन, दहचोकको माटो दहचोकमै छ। र म एउटा कुरा के भन्छु भने असल छोराले बाउको सम्पत्ति खाने होइन, आफैले काम गर्नुपर्छ भन्ने सिद्धान्त पालेको मान्छे हुँ। र जब जागिर सकिए थियो राष्ट्रिय कम्प्युटर केन्द्रको, त्यसपछि मलाई लेखौँ झैँ लाग्यो, कुकुस मुकुस झैँ पनि लाग्यो। किन भन्दा त्यो निर्मम तरिकाले अफिस खारेज गरेर 283 जना कर्मचारीलाई ठाडो अवकाश जब दिएको थियो, मेरो अन्तर्मन रोयो, साथीहरूको पीडा देखेँ। त्यस पछाडि केही लेखौँ भन्ने हिसाबमा मैले लेखन सुरु गरेको 2054 सालदेखि मात्रै हो। त्यो पनि मेरा प्रेरणाका स्रोत हुनुहुन्छ रमेश खकुरेल, उहाँको घरमा कसै गरी पुगेँ। मैले कोही लेखक कवि चिनेको पनि थिइनँ, किनभने मेरो मेलो नै साहित्य थिएन। अब रमेश खकुरेल कहाँ पुगिसकेपछि सुरुमा उहाँले मलाई अत्यन्त गाली गर्नुभयो। गालीको अर्थ सचेत गराउनु भयो, यो तरिकाले लेखिन्न, यसरी लेख्ने हो, लेख्ने भए तिमी यसरी लेख, नत्र नलेख भन्ने जवाफ पाइसकेपछि म उहाँकै औँला समातेर उहाँसँग रिसाइन, गुरु थापेँ मैले। किन भन्दा सदैव सकारात्मक कुरा गर्ने मात्र गुरु हुँदैनन्, अलिकति ठेस, अलिकति ठक्कर दिएर त्यो मार्ग परिवर्तन गरिदिने गुरुलाई म विशेष नमन गर्छु। र त्यो चाहिँ मेरा विशेष गुरु हुनुहुन्छ रमेश खकुरेल। उहाँले नै मलाई काव्य यात्रा सुरु गराउनुभयो र काव्य यात्रामा उहाँकै मार्गदर्शनमा मैले दुईवटा महाकाव्य लेखेँ सुरुमै। मेरो यात्रा छोटा कविताबाट पनि भएन, साहित्यिक यात्रा चाहिँ काव्य र महाकाव्यबाट भइदियो। अब त्यो कसरी भयो त्यो पनि मलाई थाहा छैन, किनभने मैले छन्दशास्त्र पढेको पनि छैन, औपचारिक शिक्षा मैले मसलाई केही पनि थाहा छैन। तर छन्दको ज्ञान चाहिँ मलाई अपूर्वसँग उहाँले दिनुभयो। त्यही अनुसरण गरेर अहिले पनि 40 50 60वटा छन्दहरू चलाउँछु म। र काव्य र खण्डकाव्य लेख्दै जाँदा मेरा करिब 1.5 दर्जन जति काव्यहरू प्रकाशित मैले गरेँ। तर समस्या के भने काव्य पढ्ने, काव्य बुझ्ने, काव्य किन्ने परम्परा चाहिँ देशमा नभए चाहिँ महसुस मलाई भयो। र आफ्नो पैसा खर्च गर्नु, प्रेस खर्च उतार्नु अनि त्यसलाई छाप्नु गर्दाखेरि मेरो चाहिँ नि त्यो भएको नुन खाने पैसा पनि भनौँ न सकिने अवस्था आइसकेपछि मैले 2065 सालबाट मेरो बदलेँ। छन्द लेखन पनि मेरो चलि नै रहेछ। मेरा पद्य लेखनको साथसाथै जब गद्य लेखन पनि चल्यो, सुरुमा मैले के गरेको थिएँ भन्दा महाकाव्य लेखेको थिएँ। यो मेनुका महाकाव्य मेरो योभन्दा अगाडि धरणीधर भन्ने महाकाव्य थियो। त्यस पछाडि मैले यो 2056 सालमा मेनुका महाकाव्य लेखेँ। अब त्यस पछाडि मैले 61 सालमा विभुधारा लेखेँ र 71 सालमा वैयाकरण भन्ने महाकाव्य लेखेँ र आरोहण संयुक्त महाकाव्य हो। र खण्डकाव्य चाहिँ मेरा करिब 13वटा जति खण्डकाव्य प्रकाशित छन्। अब 66 साल पछाडि मैले गद्य लेखन सुरु गरेँ। गद्य लेखनमा मैले एउटा यात्रा सङ्ग्रहबाट सुरु गरेँ। यो यात्रा सङ्ग्रह 2066 सालमा प्रकाशित भयो र त्यसै वर्ष मेरो चाहिँ मनका सयपत्री भन्ने संस्मरण पनि मैले प्रकाशित गरेँ। र त्यो संस्मरणमा उल्लेखित पात्रहरूको बारेमा तिमीले सिँगै किताब लेख्नुपर्छ भन्ने साथीहरूको हुटुटी चलेको कारणले मैले आमोई लेखेँ, दरबारकी रमिला नानी लेखेँ। त्यस पछाडि मेरो लेखन अविरल चल्दै गयो र जगौ मालिक लेखेँ, सारङ्गी लेखेँ।
अब यो लेख्ने क्रममा मेरो के छ भने म यो काठमाडौँको कोठामा बसेर म गद्य कहिले पनि लेख्दिनँ। कुन ठाउँको परिवेश हो, कहाँको कथा हो, म त्यही ठाउँमा जान्छु। गन्धर्व लेख्न, सारङ्गी लेख्न म पोखराको बाटोली चौरमा गएर 7 दिन बसेको छु। त्यस्तै जदौ मालिक भन्ने अर्को एउटा किताब छ, त्यो चाहिँ राजापुरको कथा हो। राजापुर भनेको बर्दियामा पर्छ, कर्णाली नदीले घेरिएको टापु जस्तो छ त्यो ठाउँ। र त्यहाँ गएर मैले 10 दिनसम्म अध्ययन गरेँ। त्यहाँका जमिदार, पूर्व जमिदार, अब त जमिदार छैनन्, पूर्व जमिदार, तिनीहरूको व्यवस्था कस्तो थियो, कसरी चल्थ्यो, त्यहाँको वातावरण के थियो भन्ने कुरा सबै बुझिसकेपछि त्यहाँ चौधरीहरूको बाहुल्य छ, त्यो चौधरी भाषा समेत मलाई केही किताबमा उतार्न मन लाग्यो र ती कुरा तयार गरेर मैले जदौ मालिक लेखेँ। अब यसरी लेखन क्रममा, मेरा उपन्यासहरू लेखन क्रममा आफै थलगत गएर, खर्च गरेर, दुःख गरेर म लेख्छु। तर यसरी लेखेको के हुँदो रहेछ भने मान्छेहरूले मन पराउँदो रहेछ। यहाँ काल्पनिक कुराहरूभन्दा यसमा चाहिँ त्यो ठाउँको सही चित्र चाहिँ अगाडि आइदिएपछि मान्छेहरूलाई मजा लाग्दो रहेछ। त्यो चाहिँ पाठ मैले यो फिल्ड यात्रा बाट मैले सिकेँ र यसरी मेरो लेखन यात्रा अहिले चलिरहेको छ। र अहिले त्यो काव्यको साथसाथमा, संयुक्त काव्यको साथसाथमा म एउटा आख्यान पनि लेखिराखेको छु र करिब करिब त्यो सकियो। त्यसको चाहिँ नाम मैले कल्पना गरेको छु, साहुजीको बिहे भन्ने त्यो आख्यानको नाम मैले कल्पना गरेको छु, छापिएको छैन त्यो चाहिँ। यसका 3 पार्टहरू मैले लेख्न बाँकी छ, त्यो कथा ठुलो छ। अब यसरी यो क्रममा मैले लेख्दै जाँदा मैले धेरैवटा महाकाव्यहरूको, धेरैवटा खण्डकाव्यहरूको, धेरैवटा अरूका उपन्यासहरूको सम्पादन पनि गर्ने दायित्व मेरो शिरमा आइपर्यो। म कसैलाई पनि नाइनास्ती गर्दिनँ। साथीहरू लेख्न इच्छुक, मतलब केही गरौँ भन्ने इच्छुक साथीहरूलाई आउनुहोस्, मेरो समय छ, अहिले मेरो जागिर छैन, मैले छोडिसकेको छु, सबै कुरा छोडेर म लेखनमै छु, तपाईँलाई समय दिउँला, तपाईँ आउनुहोस् भनेर यहाँसम्म कि मेरै घरमा बसेर पनि, मेरै भान्सामा खाएर पनि कति साथीहरूले लेखेका छन् र मैले गरेको सम्पादन हेरेका छन्। यो क्रममा अहिले धेरैवटा किताब मबाट सम्पादित छन्दका किताबहरू छन्। अहिले त मसँग यही हिमाल पारी भन्ने एउटा महाकाव्य छ, यो श्रमजीवी यात्री भन्ने साथीले लेख्नुभएको हो। अब अहिले पनि घरमा 3-4वटा महाकाव्य मसँग थन्किएका छन्, अब त्यसलाई समय मिलाएर म हेर्दैछु। यसरी मेरो लेखन यात्रा चलेको छ। अबको जिन्दगी भनेको मैले काम गर्ने जति गरेँ, अब म सहज लेखन र सहज जिन्दगी बनाउँछु भन्ने मैले अठोट गरेँ। किन भन्दा अहिले म 70 वर्ष छुएँ, मैले यो उमेर पार गरिरहँदा अब धनको लागि मात्रै पछाडि दौडी कति रहौँ। अब जबकि मेरो तलबै त्यतिखेर 1 लाख थियो, मैले नछोडेको भए पनि हुन्थ्यो, त्यो साहुजीले निकालेको पनि होइन, मेरो इच्छाले यो पैसाले मलाई खाने भयो, यथार्थमा मेरो अन्तर्मनमा मेरो लेखन नचल्ने भयो, यो पैसाले मलाई सिद्ध्याउने भयो भनेपछि अब जिन्दगीलाई लेखनमै समर्पण गरिदिए भन्ने मेरो मनले भन्यो र म अहिले निरन्तर लेखनकै क्रममा छु, लेखन नै गरिरहेको छु। साथीहरूलाई पनि सिकाउँछु र आफू पनि सिक्छु। साथीहरूबाट उनीहरूलाई सिकाएको हुँदैन, किन भन्दा यो हिमाल पारी मैले जब पढेँ, यी मेरा साथी भर्खरकै छन्, यिनी तपाईँको चाहिँ के भने कृषि अधिकृत हुन्, उनलाई छन्दशास्त्र पनि थाहा छैन, साहित्य पनि थाहा छैन। तर यो डल्लो किताब जब उनले लेखेर मकहाँ आए मलाई श्रद्धा लाग्यो, किन भन्दा आफ्नो विषय नै होइन, अर्को विषयको मान्छेले यति राम्रो यो मनाङ जिल्लाको बारेमा, हिमाल पारी मुस्ताङको बारेमा लेखिएको यो काव्य लिएर आइसकेपछि मलाई आश्चर्य पनि लाग्यो र मैले यो हेरेँ। यसरी मेरो जीवन यात्रा चलिरहेको छ। मैले भाषाको मायाका कुरा पनि अलिकति गरेँ। अब के भन्दा पढ्ने संस्कृतिको विकास गरौँ, आफ्नो संस्कृति जोगाउन सबैले हर तरहले कोसिस गरौँ, किन भन्दा हाम्रा सभ्यतामाथि अत्यन्त कुठाराघात भइरहेको अवस्था हो। यसको यो लामो हुन जान्छ, यसको व्याख्या म गर्दिनँ। मात्र सूत्रात्मक हिसाबमा म के भनिराखेको छु भन्दा हामी पढौँ, पढाउँ र त्यसले हाम्रो स्तर वृद्धि हुन्छ। नपढिकन सतही बनेर एउटा प्रयत्न नगरिकन केही पनि प्राप्त हुँदैन। मोती खोज्नेले समुद्रमा हात फाल्नै पर्छ, अर्को उपाय छैन, हात लाग्दैन। सतहमा पौडेर पानी मात्र खाइन्छ। त्यसो हुनाले सतहीबाट गहिराईतर्फ लाग्न म सबै मित्रहरूलाई पनि आह्वान गर्छु। र यति भन्ने जो मौका फेसभ्यू.कमले आज मलाई दियो र यस मार्फत यो परिवारले मलाई यति भन्ने अवसर आज दिएकोमा म यो परिवारलाई पनि हार्दिक धन्यवाद, नमस्कार, नमन गर्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद।